त्यो रिपोर्टलाई हामीले
आउन पाएको छैन है, यो त चुमुक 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 गर्न सुरु गर्यो।
अहिले डायलिसिस गरिरहेको छु।
नियन्त्रणमा ध्यान आकर्षण गरेर तपाईँहरूको अकाउन्टलाई चाहिँ
कि हामी सबैजना एकजुट हुन एकदम आवश्यक छ।
फुच्ची फुच्चे हो कि फुच्ची हो, यो को हो भनेर जिस्काउन सुरु गरेँ होइन।
बन्द नै गर्ने निर्णय लिएको छौँ।
Hey YouTube family, welcome to my new video. I hope तपाईँहरू सबै फिट एन्ड फाइन हुनुहुन्छ होला। आज पनि मसँग एकदमै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट रहेको छ। अब हामी बढौँ पहिलो न्युजमा र हाम्रो पहिलो न्युज रहेको छ डोना थापाको तर्फबाट। एक्चुली उहाँले रिसेन्टको ब्लगमा एउटा क्लिप एड गर्नुभएको थियो। त्यो क्लिपमा चाहिँ डोना थापाले एउटा रिक्वेस्ट गर्नुभएको छ। हजुरहरू डोना थापाकै मुखबाट सुन्नु सक्नुहुन्छ उहाँले के रिक्वेस्ट गर्नुभएको छ भने। बढौँ नेक्स्ट अपडेटको तर्फ। हाम्रो नेक्स्ट अपडेट रहेको छ मिस्टर तामाङको तर्फबाट। मिस्टर तामाङले चाहिँ फाइनल्ली रिभिल गर्नुभएको छ उहाँ र रोहिणीको रिलेसन एन्ड उहाँहरूले यो पनि भन्नुभएको छ उनीहरूको भेट कसरी भयो भनेर। र तपाईँहरू छोटो भिडियो क्लिप हेर्न सक्नुहुन्छ।
सो गाइज, म एक दिन चाहिँ कुनै ताका गाइज होइन, मिस्टर तामाङ वाज एकदम खतरै थियो क्या टिकटकको लाइभ स्ट्रिमिङको वर्ल्डमा। त्यो बेलामा चाहिँ कस्तो थियो भन्दा मेरो गाइज रिसेन्ट टाइममा कति पछि पछि गएर कन्ट्रोभर्सीहरू आउनु सुरु गरेको मात्रै हो। पहिला चाहिँ नत्र खतरै थियो क्या, मेरो भ्युवर्स अराउन्ड लाइक 1000-1200 हुन्थ्यो होइन टिकटकको लाइभमा। अनि म स्ट्रिमिङमा जहिले नम्बर वानमा हुन्थ्यो कि, पपुलर नम्बर वानमा हुन्थ्यो जहिले पनि, त्यस्तो खतरा थियो कि म चाहिँ टिकटकमा चाहिँ गाइज। त्यो बेलामा एक दिन यो आइपुग्यो कहाँबाट, मलाई रिक्वेस्ट पठायो, रोहानी पोखरेल भनेर आउँछ गाइज। अब मेरो त जिस्काउने बानी छ नि त, मेरो स्ट्रिमिङ को कसले हेर्नुहुन्छ होइन, जिस्काउने बानी छ। आयो, आउन पाएको छैन है, यो त चुमुक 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 गर्न सुरु गर्यो। यो पनि फेमसै रहेछ, मलाई त थाहा छैन गाइज। अब ऊ त थाइल्यान्डबाट स्ट्रिमिङ गर्छ, मलाई के थाहा त होइन, चुमुक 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 गर्छ त यो। अनि को रहेछ भन्दा त्यसका बाद त पछि गएर त होइन मलाई नि यसले त।
फर्स्ट टाइममा चाहिँ टिकटक सुरु गर्दाखेरि मेरो चाहिँ बर्माका मान्छे धेरै हुन्थे। म चाहिँ अब नेपाली गानाहरूलाई बर्मा गानाले अब यस्तो ट्रान्सलेट गरेर के अरे गाउँदै रहेछु होइन, त्यस्तो गाउँदाखेरि चाहिँ फेमस भएको। अनि लाइभ चाहिँ राति राति लाइभ बस्ने बानी परेर अब नेपालसँग धेरै जस्तो चाहिँ नेपालको जस्ता बोल्छु धेरै जस्तो अब नेपालको लाइभसँगै बस्दाखेरि।
मैले जिस्काउने, यसले मलाई जिस्काउने होइन, मलाई मजा लाग्यो क्या।
एक दिन आउँदाखेरि दिदी लाइभ नआउने, आउनु न, तपाईँको लाइभ नहेर त निन्द्रै लाग्दैन, कति कति भन्नुहुन्छ।
त्यो पछि अर्को क्वेसन चाहिँ रोहानी केटा हो कि केटी?
अब आमाले जन्माउँदाखेरि त अब के गर्ने, ए छोरै हो छोरै। अब मेरो मन त अब भित्री मन त सानैबाट अब छोरी मान्छे जस्तै बस्ने हो म त। अब आमा बाउले पनि अब भन्नुहुन्छ पहिला पहिला त यस्तो नगर यस्तो नगर के के भन्नुहुन्छ। अब मान्छे त भित्री मान्छे पनि छोरी मान्छे, बाहिर पनि छोरी मान्छे बन्ने हो, जिन्दगी गोरेटोमा बनेरै मर्ने हो।
रोहानी चाहिँ गाइज केटा नै हो होइन, केटा नै भएर जन्मेको, उसको फिजिकली ऊ केटा नै भएर जन्मेको।
गाइज, अब मुभ गरौँ नेक्स्ट अपडेटमा र हाम्रो नेक्स्ट अपडेट रहेको छ मिस्टर भित्रीको तर्फबाट। उनको चाहिँ केही दिन पहिला टिकटक एकाउन्ट कसैले रिपोर्ट गरिदिएर ब्यान भएको थियो र त्यसपछि उनले अपिल गर्नुभयो एन्ड अपिल गरिसकेपछि कस्तो रिस्पोन्स आयो तपाईँहरू छोटो भिडियो क्लिप उहाँको मुखबाट सुन्नुहोला।
सो फाइनली हाम्रो टिकटकबाट चाहिँ रेस्पोन्स पनि आइसकेको छ होइन। म मिल्यो भने तपाईँहरूलाई मेल पनि राखिदिउँला। सो त्यही नै हो, फाइनल डिसिजन पनि आइसकेको छ, भर्खर पनि हामीले हेऱ्यौँ, भर्खर पनि आएको थियो।
के भनेको छ भन्दाखेरि जसले रिपोर्ट गरेछ त्यो रिपोर्टलाई हामीले नियन्त्रणमा ध्यान आकर्षण गरेर तपाईँहरूको अकाउन्टलाई चाहिँ सदाबहारको लागि बन्द नै गर्ने निर्णय लिएको छौँ भनेर नै यसरी गरेको छ होइन। हुन त इङ्ग्लिसमा आउँछ गाइस, तर पनि नेपालीमा मैले रिपोर्ट नै गरेको छ, त्यहाँ रिपोर्ट नै भनेर लेखेको छ, म यहीँ देखाइदिन्छु भन्नु न।
त्यसो यसको मतलब त कसैले रिपोर्ट नै गरेको छ क्या।
अनि साथसाथै यदि तपाईँ यो हाम्रो कुराबाट असहमत हुनुहुन्छ भनेपछि के अरे तपाईँहरू चाहिँ के अरे कोर्टमा गएर लड्नु होइन, यदि तपाईँको देशमा छैन भने चाहिँ बाहिर इन्टरनेसनल कोर्टबाट लड्नु भनेर यस्तो यस्तो भनेर भनेको छ होइन।
गाइज, अब हामी मुभ गरौँ नेक्स्ट अपडेटमा र हाम्रो नेक्स्ट अपडेट रहेको छ आइसो स्पिडको तर्फबाट। के साँच्चीकै उहाँ नेपाल आउन आँट्नु भएको हो त? एक्चुअली आइसो स्पिड चाहिँ नेपाली फ्यानहरूसँग भेटेको थियो र त्यसपछि आइसो स्पिडले के भन्नुभयो त, तपाईँहरू छोटो भिडियो क्लिप हेर्नुहोला।
Cambodia? Oh, Nepal. Nepal, let's go! Let's go! Nepal! We gotta go to Nepal. We gotta go to Nepal, baby.
Guys, आजको भिडियो यति नै थियो र तपाईँहरूसँग म मिल्नेछु नेक्स्ट भिडियोमा। त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Take care, bye bye.